व्यापारीबाट त्यो पैसा तपाईँकोमा पुग्यो पुगेन?
पुग्यो भन्नु त्यही भएर
भोलि यो नगरपालिका
के मिल्छ भने
यो नगरपालिका बेचेको सूचना काट्ने हुन्छ।
त्यो कहाँ मिल्छ र?
कि त्यो कसरी मिल्छ? पदम नगरीका तपाईँले सती जानुपर्ने जरुरी छैन, महेश बमको सती जानुपर्ने जरुरी छैन।
22 सटर बन्ने कुरा त हामी जीवित हुँदा हुँदै कल्पना नगरी हुन्छ। हामी दुई चारजना मार्नुहोस् बनाउनुहोस्, हुँदै हुन्न, मरिगयो हुँदै।
भोलि यो नगरपालिका
के मिल्छ भने
यो नगरपालिका बेचेको सूचना काट्ने हुन्छ।
त्यो कहाँ मिल्छ र?
कि त्यो कसरी मिल्छ? तपाईँले त्यो निर्णय देखाउनु अनि तपाईँलाई उठाएर लैजाने। तपाईँलाई निर्णय चाहियो, तपाईँले जे मन लाग्यो त्यही गर्ने।
कार्यपालिकाले के त निर्णय
तपाईँले मेयर साहबले जे गर्नु भने त्यही गर्दैन तपाईँ। नियम कानुन छ कि छैन?
तपाईँको काङ्ग्रेसको कार्यकर्ता हो क्या? नेपाल सरकारको कर्मचारी हो, जवाब चाहियो
केही न केही त होला नि, नगर्ने पनि।
काङ्ग्रेसको कर्मचारी हो म, काङ्ग्रेसको कार्यकर्ता हो भन्नु पर्यो तपाईँले। होइन भने नेपाल सरकारको कर्मचारी हो भन्नु पर्यो।
निर्णय देखाउनुहोस् हामीलाई।
सर्वदलीय त्यति बेला तपाईँको चाहिँ सिडिओ कार्यालयमा भएको
सर्वदलीय बसाउने भने सबैको लागि जति उठाएको छन् नि तिनीलाई फेरि
क्षतिपूर्ति दिनु पर्यो, व्यवस्थापन गर्नु पर्यो तपाईँहरूको। अनि सामाजिक न्याय नभएर नि काम गरिरहनुहुन्छ भने सामाजिक न्याय हुन्छ नि।
चारजना व्यापारीका लागि तपाईँले सर्वदलीय बैठक बोलाउने अनि त्यो त्यत्रो चाहिँ उठाएको
बैठक पत्र काट्नुभन्दा बैठक बोलाए पनि त हुन्थ्यो।
सबभन्दा तपाईँ त्यो निर्णय देखाउनु हामीलाई।
यदि त्यसो गर्ने हो भने तपाईँको उताबाट उठाएको त्यहाँ पनि बनाउनु पर्छ तपाईँलाई।
तपाईँ निर्णय ल्याउनुहोस्।
जहाँ जहाँ भत्काउनु त्यहाँबाट सुरु गर्नुहोस् तपाईँले।
निर्णय होला, जे मन लाग्यो त्यही गर्ने तपाईँले।
त्यहाँबाट निर्माण गर्नुपर्छ तपाईँले।
ल, त्यो
कुनै ठाउँमा अवैध संरचना भत्काउने, कुनै ठाउँमा संरचना नभत्काउने,
कार्यपालिकाको
कार्यपालिकाको
पहिला तपाईँले निर्णय ल्याउनुहोस् यहाँ।
त्यो
होइन, तपाईँले अस्तितिर यो अवैध संरचना भत्काउनु पर्छ भनेर तपाईँले 15 दिने सूचना तपाईँले निकाल्नु भयो कि भएन? सुरुमा चाहिँ अवैध संरचना भत्काउनु पर्छ भनेर सूचना निकाल्ने, फेरि चाहिँ बनाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँले कति ठुलो चाहिँ के अरे गैर जिम्मेवारी चाहिँ कुरा गर्नुभयो तपाईँले?
अब यो
निर्णय
हाउभावले हुँदैन।
केही छैन, उहाँले
अराजक तरिकाले हुँदैन त्यो।
सूचना गरेका छन्, आज काम सुरु गर भनेर एडिबीलाई काट्छन् भने उहाँ होइन, उहाँले काम सुचारू गर भनेर ठिक छ।
हामीले भनेर
मजाक गरे जस्तो लाग्यो, होइन, केटाकेटीलाई भुल्याए जस्तो होइन अस्ति कुराहरूमा।
मजाक हाम्रो नयाँ नगरपालिका भन्ने कुरा हो नि होइन।
होइन, यसो हामी पनि बिचमा त्यो होइन रचनात्मक ढङ्गबाट सहयोग गर्ने ढङ्गबाट आएको थियौँ नि हामीहरू। तपाईँहरूले त्यो सहयोग गरेको त पचाएन जस्तो लाग्यो मलाई। वास्तविक पीडितहरू बिचराहरू तपाईँको
फुटपाथै
यहाँ छलफल गर्थ्यौँ,
नगरपालिकाले यति धेरै होइन उदारवादी बनिदिनु पर्ने व्यवसायहरूको पक्षमा।
अब कसरी
होइन, तपाईँले निर्णय देखाउनु पर्यो, कसरी भन्ने कुरै हुँदैन सर। तपाईँ निर्णय देखाउनु पर्यो, होइन भने तपाईँले अहिले त चिठी तपाईँले अहिले काट्नु पर्यो, त्यो काम सुचारू गर भने अहिले दोस्रो चिठी लेख्नु पर्यो। अनि के त म काहीँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, म कर्मचारी होइन भन्नु पर्यो। म नेपाल सरकारको कर्मचारी होइन, म काङ्ग्रेसको कार्यकर्ता हो भन्नु पर्यो। अनि त्यो कुर्सीमा बसेको तपाईँको हैसियत के हो? अनि त्यो नेपाल सरकारको कर्मचारी भएर त्यो कुर्सीमा बस्नु भयो, न त म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भन्नु पर्यो तपाईँले।
माइनर आदि इत्यादि भन्ने कुरा पनि
त्यस्तो कुरै नगर्नुहोस्, तपाईँ माइनर देखाउनुहोस्, होइन भने म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भन्नु पर्यो।
भन्नु न।
त्यहाँ नेपाली काङ्ग्रेसको सभापति त्यहाँ हुनुहुन्छ नगरपालिका, तपाईँ म नेपाली काङ्ग्रेसको कार्यकर्ता भन्नु पर्यो तपाईँले। होइन भने तपाईँले होइन नेपाल सरकारको कर्मचारी होइन, तपाईँले आज निर्णय देखाउनु पर्यो तपाईँ। अनि जे पाए त्यही तपाईँले गर्नु पाउनु त तपाईँलाई छुट हुँदैन होला, होइन?
हिजो के छलफल भयो भने अब यसको अन्तिम वाइ भनेको सर्वदलीय सर्वपक्षीय मिटिङ मात्रै हो।
त्यो सर्वदलीय बैठक निर्णय हजार भइसक्यो।
सुन्नु न, एकैछिन तपाईँ सर्वदलीय 22 सेक्टरको मात्रै हो।
होइन, सर्वदलीय त्यो 190 त्यो सट्या त्यो त त्यहाँ टुट्या त्यो के दिनको लागि कहाँको?
अरूको कहाँ छ व्यवस्थापन?
अरू कहाँ व्यवस्था?
होइन, कहाँ छ चिठी? त्यति हतारो तपाईँलाई काम सुरु गर्दा गर्दै तपाईँलाई त्यसको 22 सेक्टरको मात्रै हो चिन्ता? 22 सेक्टरको मात्रै हो? अरू कहाँ छ? अरूको कहाँ यत्रो चाहिँ भत्काएको व्यवस्थापनको कहाँ छ?
ढलान भइसकेको छ क्या? काम सुरु गर्ने
तपाईँलाई भन्नुपर्दा तपाईँ निर्णय ल्याउनुहोस् भने तपाईँ कुरै सुन्दैन हामी।
एउटा कुरा
होइन, तपाईँ के कुरा के सुन्नु पर्यो भने तपाईँलाई मैले नेपाली काङ्ग्रेसको कार्यकर्ता भन्नु पर्यो क्या? त्यो कुर्सीमा बस्ने हैसियत तपाईँको नैतिकता छैन, तपाईँको नैतिकताले मान्दैन त्यो कुर्सीमा बस्छ। तपाईँ निर्णय ल्याउनु न त।
तपाईँ निर्णय ल्याउनु, अरू कुरा थाहा छैन। होइन भने तपाईँले सिग्नेचर जसरी गर्नुभएको छ त्यसरी अहिले काम सुचारू गरेर तुरुन्त सिग्नेचर अर्को पत्र काट्नु।
यो नगरपालिका कसैको बापको बित्ता होइन के?
तपाईँलाई ठिक गरी
मनमा जे लाग्यो त्यो गर्ने। अस्ति फुटपाथ बनाउनुहोस् भनेर एडिबीलाई मौखिक निर्देशन दिने, आज चाहिँ तपाईँको त्यहाँ रोक्ने पत्र लगाएर। यो नगरपालिका त तपाईँहरूको मात्रै होइन, हाम्रो पनि अधिकारको कुरा हो नि त।
अरू अरू विषयमा सर्वदलीय बैठक किन
अनि त्यहाँ दलाल भूमाफियाहरूलाई जे मनमा लाग्यो त्यो गर्नु मिल्ने? अनि त्यहाँ त्यो एकजना तपाईँको चाहिँ काङ्ग्रेसको चाहिँ किसानको केन्द्रीय सदस्य बचाउनका लागि, उसको संरक्षण बचाउनका लागि तपाईँहरूले यतिको नाटक गर्नुपर्ने नगरपालिकाले, दोहोरो चरित्र गर्नुपर्ने नगरपालिकाले भन्नु पर्यो कि त?
अर्को कुरा तपाईँले क्लियर हुनु पर्यो। नेपाली काङ्ग्रेसको नगर सभापति यहाँनिर हुनुहुन्छ, म नेपाली काङ्ग्रेसको कार्यकर्ता भन्नु पर्यो।
तपाईँहरूले
तपाईँ नेपाल सरकारको कर्मचारी भए नेपाल सरकारको निर्देशन दिए अनुसार काम गराउनु पर्यो।
फुटपाथ त्यो तपाईँको
फुटपाथ हिँड्ने बाटो कसैले रोक भनेको छ?
के छ नम्स छ नि आफ्नो, कहाँ सडक बनाउने, कहाँ फुटपाथ बनाउने, कहाँ के बनाउने। अनि तपाईँले अन्त सर्वदलीय बैठक बनाउनु पर्यो, त्यसका लागि मात्रै हुन्छ।
निर्माण कार्य सम्पन्न भइसके पछाडि होइन उनीहरूको जोडबल अहिले पनि सटर बनाउने ठाउँ पुग्छ, हामीलाई बनाउनु दिनु पर्यो भनेर जो भन्दै आएका छन्, फुटपाथको काम सम्पन्न भइसकेपछि तपाईँले पुनः सर्वदलीय बैठक बोलाएर उहाँहरूको माग यो छ, यहाँ सटर बनाउने कि त्यहाँ तपाईँको बाटिका बनाउने कि स्मार्ट शौचालय बनाउने कि पार्किङ स्थल के बनाउने भन्ने विषयमा सर्वदलीय बैठक आह्वान गरायो भए त्यो बेटर हुन्थ्यो होइन। तपाईँले अस्ति आफैले भन्नुभयो एडिबीलाई ल तपाईँ फुटपाथको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर, हामीसँग पनि तपाईँले त्यही भन्नुभयो फुटपाथ बन्छ है, यो नम्सले मापदण्डले यहाँ सटर बनाउनु उपयुक्त छैन होइन, यो यिनीहरूले जति कराए पनि यहाँ सटर बन्दैनन् भनेर उपप्रमुखले तपाईँले भन्नुभयो। अनि अहिले आएर फुटपाथ जब बन्न सुरु भयो फुटपाथै रोकेर अनि तपाईँले सर्वदलीय निर्णय होइन कुन आधारमा के मानेमा आह्वान गराउनु भयो भने सर्वदलीय के भन्छन् सर्वदलीयले? अब त्यहाँ फुटपाथ नबनाऊ भनेर भन्छन् कसै कुनै राजनीतिक दलले?
छैन नि।
तपाईँको त्यो सूचना निकाल्नुको नियत के हो के?
हाम्रो नियत सर के
नियत के तपाईँ प्रश्न रूपमा भन्नु नि तपाईँ।
त्यहाँ कुरा के आयो भने 0 1.6 बनाउने कि 1.7 बनाउने भन्ने कुरा।
अनि त 1.70 त 1.70 त तपाईँको फुटपाथ बनाउने मापदण्ड नै छ त। नाटक गर्नु पर्यो। त्यतिको चाहिँ थाहा नहुने नगरपालिकाले किन स्टेटमेन्ट निकाल्नु पर्यो? अस्ति चाहिँ किन चाहिँ तपाईँको चाहिँ
त्यो नम्स होला नि त।
नाटक गर्ने
बजारको नम्समा सर्वदलीय खोज्नु भएको थियो।
सर्वदलीय सोध्नु भएको
अरू केही हुँदैन, हुँदैन तपाईँहरूले। सुन्नुहोस्, अलिकति होइन नि त।
तर राम्रो के त तपाईँले राम्रो काम गर्नु पर्यो नि त। हामीले राम्रो
फुटपाथ बनाउनु दिनुहोस् तपाईँ।
तपाईँ
अहिले तुरुन्त
अहिले चिठी काट्नुहोस् तपाईँ।
मेयरको बाबुको बित्ता होइन नि त यो नगरपालिका, हाम्रो पनि अधिकार छ।
चिठी काट्नुहोस् अहिले तुरन्त चिठी
चिठी काट्नुहोस् त, फुटपाथ बनाउनु पर्छ त्यहाँ।
त्यो रोक्ने माइनर गरेको तपाईँले माइनर ल्याउनुहोस् होइन, सिधा कुरा। धेरै
होइन भने तपाईँले अहिले जसरी चिठी काट्नु भयो
तपाईँले कुनै मेयरले कुनै कुरा कसै व्यक्तिले भन्दैमा चाहिँ रोक भने रोक्ने, त्यहाँ चालु गर्नका लागि यो नगरपालिका कसरी घर चलाउने तरिका चलिरहेको छ कि यो
तपाईँलाई मेयर साहबले भने कि प्रवक्ताले
त्यो एउटा तपाईँको चाहिँ कसरी भएको थियो होइन, सर्वदलीयबाट के अरे तपाईँको के भन्छ यो पालिकाले गरेको निर्णय हो कि कसरी भएको थियो रोक्ने निर्णय, पहिला त्यो माइनर दिनुहोस् हामीलाई।
अस्ति त तपाईँले के भन्नुभयो, हामी हाम्रै सामान्य तपाईँले के भन्नुभयो भने म एउटा राज्यको कर्मचारी हो, नेपाल सरकारको कर्मचारी हो, कसैले चाहिँ मैले नीतिगत कानुन रूपमा हुने ठाउँमा मात्र चाहिँ मैले चाहिँ काम गर्छु नत्र गर्दैन भन्नुभयो किन अस्ति तपाईँले? के भन्नुभयो हो? तपाईँले मेयरले पत्र काट भन्ने बित्तिकै जे गर भने तपाईँले त्यही गर्ने अधिकार छ र त्यो पत्र काट्ने अधिकार खै त तपाईँको निर्णय?
काम नै होइन सर, काम स्थगित गरेको अहिले।
किन गर्नु पर्यो भने त्यो किन स्थगित गर्नुभयो? काम स्थगित गर्नु कारण के हो त भन्नु नि तपाईँलाई। काम स्थगित गर्नु कारण के हो ल? तर तपाईँ कारण के हो त्यो भन्नु न।
कारण के हो? सुन्नु एकैछिन है, पहिला तपाईँको अवसरमा भर्काउनका लागि तपाईँको बाढी आयो, अनि दसैँ आयो, दीपावली आयो, अहिले तपाईँको चाहिँ त्यो निर्माण कार्यक्रम
अनि तपाईँको त्यो 15 दिन सूचना पनि म्याच सक्यो, अस्ति निकाल्नु।
बाढी आएछ, बाढी आएछ, कुनै अवरोध भएको छ? कुनै अवरोध भएको छ? छैन भने तपाईँ कति रोक्नु पर्यो?
सोध्नु पर्यो।
तपाईँ 22 सटरको कुरा गर्नुहोस् कि ती 22 सटरका मालिकको हो त्यो त्यहाँनिरको जमिन?
होइन, हामीलाई त अब के अनुभूति भयो भने पक्कै पनि जति पनि दलालहरू छन्, जति पनि व्यापारीहरू छन्, तिनीहरूको चुङ्गलमा परेर तपाईँ पनि तिनीहरूलाई सहयोग गर्दैछ भन्ने हामीलाई आभास भइसकेको छ।
सर्वदलीयमा इन्जिनियर छन्,
हाम्रो यसो व्यापारीहरूसँग व्यापारीले यो नगरपालिकाले गर्नुपर्छ, विकल्प अन्य ठाउँमा दिनुपर्छ भनेको छ।
पुगेको छ तपाईँकोमा? पुग्यो कि पुगेन भने नगर प्रवक्ताले उठाएको पैसा छ नि त्यो व्यापारीबाट, त्यो पैसा तपाईँकोमा पुग्यो पुगेन?
पुग्यो भने त्यो पुग्यो भन्नु, त्यही भएर सिग्नेचर गर्नुभएको जस्तो लाग्यो।
गर्नुभएको
तपाईँको निर्णयले वार्ड नम्बर 6 को चुनावमा प्रभाव परेको छ, तपाईँलाई थाहा छ कि छैन? चुनाव हुनुभन्दा अगाडि काम गर्नुहोस् भन्ने, चुनाव सकिए लगत्तै तपाईँले रोक्ने काम कति प्रभाव परेको छ?
काम मैले रोकेको होइन,
कसले रोक्यो अनि?
सिग्नेचर नेपाल सरकारको कर्मचारी तपाईँ त्यो निर्णय देखाउनु त सर।
भोलि मेयर साहबले
तपाईँको त्यो जवाबै होइन नि सर, तपाईँ निर्णय देखाउनुहोस् होइन त्यो होइन
एउटा कुरा के हो भने थोरै
मेयर साहबले भोलि यो नगरपालिका बेच्ने निर्णय
गरिदिनुहुन्छ नगरपालिका बेच्ने?
एकैछिन
किन गर्नुभयो त फेरि?
एकैछिन सुन्नुहोस् है, एउटा कुरा के हो भन्नुहुन्छ भने एडिबीको कार्यक्रम प्रभावित गर्ने होइन। एडिबीलाई प्राविधिक रूपमा, कानुनी रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा कहीँनिर डिस्टर्ब भयो नगरपालिकाले सहजीकरण गर्ने हो होइन। 170 सेन्टी फुटपाथ बनाउने उहाँहरूको तपाईँको इस्टिमेटमा छ, अनि अमुक मान्छेका सटर बनाउने नियत राखेर 170 घटाएर 160, 165, 150मा घटाउनका निम्ति तपाईँले कानुनको बर्खिलाप स्वेच्छाचारी ढङ्गले होइन, अनि कार्यपालिकाको निर्णय बिना तपाईँले एडिबीले गरिराखेको काम तपाईँ आफैले निर्देशन दिएर एडिबीले सुचारू गरेको काम रोक्ने कुरा न न्यायसङ्गत छ, न यहाँको जनताको पक्षमा छ होइन, न यो संयुक्त युवा विद्यार्थीहरूले सामाजिक व्यथितिका विरुद्ध उठाएको आन्दोलनको पक्षमा छ। यो त नितान्त मनोगत भएन र भने राजा, यो त बेठिक भयो नि। तपाईँले कम्तीमा कार्यपालिकाले तपाईँलाई होइन निर्णय गरेर पत्राचार गर्ने अधिकार दिएको भए एउटा पाटो रहन्थ्यो होइन। तपाईँलाई ल मेयर र उपमेयरले लिखित रूपमा यो गर्नुहोस् भनेर दिए भए तपाईँलाई होइन कम्तीमा आफू सेभ हुने खालको पनि एउटा खालको वातावरण बन्थ्यो। तपाईँले हचुवाको भरमा एडिबीले त फुटपाथ मात्रै बनाइराखेको छ, फुटपाथ निर्माण कार्य सम्पन्न भइसके पछाडि त्यहाँ सटर बनाउने कि नबनाउने कि बाटिका बनाउने कि के बनाउने भन्ने विषयमा राजनीतिक दलको सहमति जुटाउने कुरा, राजनीतिक दलको सल्लाह लिने कुरा त्यो पोजिटिभ हुन्थ्यो। तर विकास निर्माणको प्रक्रिया नै रोकिदिएर सर्वदलीय बैठक बोलाउने कुरा यो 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 न्यायसङ्गत हो र भने होइन।
एडिबीलाई पत्र काट्नुहोस्, तुरुन्तै काम सुचारू गर्नुहोस् भन्नु हुँदैन, सुन्दैनौँ हामी।
म काटौँला तपाईँ म एकैछिन सुन्दै दिएँ त मैले होइन।
तपाईँ नगरपालिका बेचिदिनु न, नगरपालिका बेचिदिनु भने
नगरपालिका
कति दिन सुन्ने
धेरै धैर्यता गरेको हो, धेरै सहनशील ढङ्गबाट तपाईँको कुराहरू सुनेको अहिलेसम्म। अब तपाईँको किन भन्नु न, यदि डिपिआर बनाउँदाखेरि यदि त्यहाँनिर फुटपाथ त्यति बन्दैन, त्यसमा यदि फुटपाथ बनाइदिनु हुँदैन थियो डिपिआर बनाउने त्यो कर्मचारीको त्यसलाई कालो गर्नुपर्छ। त्यो किनभने त्यहाँ तपाईँको राज्यको पैसा खर्च गरेर किन डिपिआर तयार गर्छ त्यहाँ? यदि त्यसमा चाहिँ बन्दैन भने किन त्यो एडिबीको कर्मचारी त्यहाँ तपाईँको चाहिँ अवैध ठाउँमा चाहिँ बनाउँदैछ
निर्णय होला नि, निर्णय होला नि।
निर्णय होला नि त,
हामी त्यति
निर्णय चाहियो हामीलाई, निर्णय चाहियो, त्यो रोक्ने निर्णय चाहियो हामीलाई।
ल्याउनु त निर्णय देखाउनु।
तपाईँले हचुवाको भरमा चाहिँ त्यो महेश बम भनेर चाहिँ पत्र काट्न पाइन्न हाकिम साहब।
तपाईँ घरको काममा चलाउनु
कसैको बाबु बित्ता होइन यो नगरपालिकामा हाम्रो पनि अधिकार छ।
शुक्रबारको दिनमा सर्वदलीय मिटिङ
सर्वदलीय
सर्वदलीय के का लागि?
कसका लागि सर्वदलीय?
के का लागि?
सर्वदलीय तपाईँको
22,000 व्यापारीलाई स्थापित गर्नुपर्छ।
तपाईँ सिडिओ कार्यालयमा सर्वदलीय भएको छैन?
फुटपाथ रोक्नुपर्छ भनेर सर्वदलीय
तपाईँले जति बजारभरि बनाएका छन् नि
र वास्तविक जो व्यापारी पीडित व्यापारी उनको चाहिँ सही ठाउँमा उचित ठाउँमा चाहिँ व्यवस्थापन गर्नु भन्ने निर्णय भएको छ नि त्यहाँ। सर्वदलीय के का लागि सर्वदलीय हो? कहाँको सर्वदलीय बोलाउनु?
भित्रभित्र चाहिँ तपाईँले कसरी चाहिँ विद्युत लाइन अन्डरग्राउन्ड गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ सटर बनाउने भन्ने तपाईँहरूलाई चिन्ता हुने, अनि चाहिँ विकास भइराखेको फुटपाथ तल पिसिसी हालेको चाहिँ 2 दिनपछि चाहिँ काम रोक्ने यो नगरपालिकाको नैतिकता हो।
अरू ठाउँमा
तपाईँले ठिक छ, मेयर साहबले निर्देशन दियो भन्दैमा जे पाए त्यो गर्न मिल्ने।
ल अरू ठाउँको पत्र देखाउनु ल।
अरू ठाउँमा
होइन,
काम स्थगित गर्नुको कारण के त?
कारण के त भन्नु किन रोक्नु त भन्नु?
कारण दिनु न हामीलाई।
हाकिम साहब एउटा कुरा सुन्नु न। ओ हाकिम साहब, 42 किलोमिटर चाहिँ रोड बन्दाखेरि अरू ठाउँमा फुटपाथ बनाउँदा तपाईँ सर्वदलीय सोध्नुभयो, त्यसको जवाब नै, सर्वदलीय सोध्नुभयो
सोध्नुभयो सर्वदलीय? एकछिन त्यो के अरे तपाईँ समन्वय प्रमुख छ नि, समन्वय प्रमुखको घरको त्यो सडक यस्तो टेढो बनाउँदाखेरि सर्वदलीय सोध्नुभयो?
सोध्नुभयो।
तपाईँहरूले त्यहाँ उसको घर बचाउनलाई के अरे तपाईँको समन्वय प्रमुखको घर बचाउनलाई त्यो सडक टेढो गर्दाखेरि तपाईँले सर्वदलीय बोलाउनु भयो? बोलाउनु भयो सर्वदलीय?
मेयर सरलाई बोलाउँछु।
बोलाउनु भयो तपाईँले सर्वदलीय?
फुटपाथ कार्य अगाडि बढ भनेर
गर्ने सर्वदलीय बोलाउनु भयो? जहाँ तपाईँले सडक बिगार्दाखेरि सर्वदलीय नचाहिने,
दोहोरो चरित्र भएको मेयर चाहियो
22 सटरका लागि मात्रै सर्वदलीय चाहिने भन्ने हुन्छ।
तपाईँ एउटा कुरा बुझ्नु पऱ्यो कि तपाईँ महेश बहादुर बम मात्रै होइन क्या, प्रमुख प्रशासनिक अधिकृत पनि हो। हो त्यो हैसियतले तपाईँले कुरा गर्ने कि नत्र तपाईँले सिधै भन्नु पऱ्यो क्या म नेपाली काङ्ग्रेसको कर्मचारी भन्नुभयो। मैले पटक पटक भने नगर सभापति नेपाली काङ्ग्रेस त्यहीँनिर बस्नु भएको छ, तपाईँ म नेपाली काङ्ग्रेसको कार्यकर्ता भन्नु पऱ्यो।
होइन भने हामीले गल्ती गर्यो भने तपाईँले रियलाइज गर्नुपर्छ। यो कारणले चाहिँ स्थगित गरेर तपाईँले त्यो निर्णय दिनुपर्छ।
हामीले बुझेको के हो भने एउटा राज्यको तपाईँ कर्मचारी हो, राष्ट्र सेवक हो,
मजाक
नियम कानुनमा
पालना गर्ने हामी तयार छ हामी।
नियम कानुनमा टेकेर चिठी काट्नु भयो भन्नु त? केमा टेकेर चिठी काट्नु भयो होला भन्नु त?
मेयर साहबले के भन्नुभयो भने
मेयर साहब भोलि यो नगरपालिका
मिल्छ भने
यो नगरपालिका बेचेको सूचना काटिदिनुहुन्छ?
त्यो कहाँ मिल्छ र?
किन त्यो कसरी मिल्छ? त्यो कसरी मिल्यो भने?
भइरहेको काम निर्णय दिनु त तपाईँ हामीलाई।
त्यो कसरी मिल्यो?
मेयर साहबले मौखिक रूपमा तपाईँले जे भने
मेयर प्रवक्ता लगायत तपाईँ प्रशासनिक अधिकृत
त्यो कसरी मिल्यो ल भन्नु न? यो नमिल्ने
तपाईँहरूले मेरो कुरै सुन्नु।
पत्र काट्नुहोस् होइन, निर्णय भएको पत्र काट्ने पनि कहाँ निर्णय भएको निर्णय दिनुहोस् हामीलाई।
नभए तपाईँलाई उठाएर लैजानु।
नगरपालिकाले हचुवाको भरमा जे गर्यो त्यो गर्नु पाइन्छ।
अझै पनि तपाईँहरूले के बुझिदिनु पर्यो भने कुनै हालतमा मदन चोकनी र 22 सटर कुनै हालतमा बन्दैन। ल तपाईँहरूले चाहिँ कुनै कुचेष्टा नगरे हुन्छ। तपाईँको त्यो बदनियत नियत र नियोजित ढङ्गबाट नै त्यो 22 सटर बन्नुपर्छ भनेर तपाईँले त्यो काम स्थिति गरेर पत्र काट्नु भएको हो कि होइन? त्यही अनुरूप पत्र काट्नु भएको छ त। के हामीले चाहिँ हामीलाई गुमराहमा राख्ने तपाईँहरू सर्वदलीय बैठक राख्नुको औचित्य के छ ल भन्नु न?
त्यही भन्यो मेयर साहबले।
मेयर साहबले
मेयर साहबले
फुलमान जस्तो सुन्नु पर्यो क्या।
मेयर साहबले भोलि यो नगरपालिका बेचिदिनुहोस् भने बेचिदिनुहुन्छ?
मेयरको घरको सम्पत्ति होइन नि त।
एडिबीको आफ्नो नक्सा छ नि, कहाँ फुटपाथ बनाउने, कति मिटर बनाउने, कति सडक चौडा गर्ने,
सम्झौता त भयो नगरपालिकासित।
सम्झौता छ नि।
जनताको जन अभिमत लिएर चाहिँ निर्वाचन भएको मान्छे होइन, जनताको भोइस सुन्नुपर्छ, जनताको मागको कुराहरू होइन। मेयर कुनै चाहिँ तपाईँको आयोग दिएर
तपाईँले एउटा कुरा बुझ्नु क्या सर, एडिबी र नगरपालिकासित भएको
यति चाहिँ फुटपाथ बनाउने भन्ने होला नि त, यहाँ नाली बनाउने यहाँ भन्ने होला नि त।
यहाँनिर नाली बनाउने, यति नाली बनाउने होला नि त।
त्यसै गरी सर्वदलीय सोध्नु पर्यो, धेरै चाहिँदैन। त्यो स्थगित गर्नुको कारण के हो?
के कुरा भनेको थिएँ? समन्वय प्रमुखको घर जोगाउनलाई तपाईँले सडक टेढा गर्दाखेरि सोध्नुभयो भने के अरे
त्यो सर्वदलीय बोलाउनु
त्यहाँनिरको 2300 सटर छ नि त्यो पनि हटाउनु पर्छ तपाईँहरूले।
हो, त्यही सटरले बाधक, त्यही सटरले हटाउनु पर्छ।
बाधक बनाएको छ।
तुरुन्तै तोड्नु पर्यो त्यो त्यही सटरलाई, तुरुन्त तोड्नु पर्यो।
स्थगित होइन कि 2300 नम्बरमा भएको त्यो रेड क्रस
त्यही सटरले
तुरुन्त हटाउनुपर्छ। फुटपाथ रोकिएको छ त्यसले।
ल्याउनु त,
सूचना माग गर्ने हामीलाई अधिकार छ, त्यो अन्तर्गत हामी चाहिँ निवेदन तपाईँ दिनुहुन्छ, निवेदन दिन्छ हामी। निवेदन
एउटा कुरा
त्यो हिजो त्यो कार्यक्रम सुचारू भएको कार्यक्रम रोक्ने निर्णय छ।
प्लिज म भन्छु,
नै रोक्ने निर्णय छ कि भन्नु न।
सुन्नु न हाकिम साहब, तपाईँलाई अभिभावक मानेर, तपाईँलाई अभिभावक मानेर शिरमा राखेको हो। तर के हो भने एकजना नगर प्रमुखले जे गर भन्यो त्यसमा चाहिँ तपाईँले हस्ताक्षर गर्न मिल्यो भने तपाईँको नैतिकताले मिल्यो? यो मैनगरलाई, यो भीमदत्त नगरपालिकालाई वनवर्षमा बेच्ने तपाईँलाई
मेयर साहबले भने होइन कि नगर प्रमुखले भने भन्नुहोस्। मेयर साहबले भनेको छैन अहिलेसम्म यो कुरा।
मेयर साहबले होइन, यहाँ दोहोरो चरित्र भएका छन् नि चार पाँचका।
नगरपालिकाको सोच एकैछिन के नगरपालिका बनाउने विद्यार्थीहरू खाने बाहिरको यतै विद्या आम जनमानसको नबनाउने भन्ने प्रकारको कुरा आइसकेपछि अब यसको अन्तिम निष्कर्ष चाहिँ के भनेर भन्दा अब एउटा पहिले पनि सर्वदलीय सर्व मिटिङ गरेर पुरै भत्काएको हो, सबै निर्णय गरेको एउटा मेन्डेट पाएकै हो कार्यालयले।
यहाँ तपाईँको चाहिँ
अब यसै प्रकारले मानिसहरूलाई पनि बोलाउने, सबै दलका अध्यक्षज्यूहरूलाई, सबै विद्यार्थी नेताहरूलाई पनि बोलाउने, शुक्रबार सर्वदलीय मिटिङ गर्ने, उसले यस भन्छ यस, नभने अन्तिम विकल्प त्यो हो भन्ने हिसाबले ल अहिले 2 दिनको लेखा स्थगित गरिदिए हामी साहब भनेपछि उनीहरूले चिठी काटिदियो।
होइन, अस्ति काम सुरु गर किन भने अब
अब त्यो मेयर साहबको
काम सुरु गर किन भने अनि त्यो मिटिङमा त तपाईँ पनि बस्नु भएको छ।
आलुको भने गर्ने जे आलु लगाउने कार्यक्रम, प्याज लगाउने कार्यक्रम भने आज गर भन रोग भोलि गर पर्सि रोग भन्नलाई भने उनको खेतबारीको काम गरिरहेको, उनको भन्सा बनाएर
भन्दाखेरि शुक्रबारसम्म सर्वदलीय मिटिङ बस्नु भन्दा चाहिँ मेयर साहबले
यसो हो कि हाकिम साहब, सुन्नु न हाकिम साहब, एउटा कुरा सुन्नु न, सुन्नु न सर, तपाईँले एउटा कुरा तपाईँ हाकिम
निर्णय भएको छ पहिले यो जवाब दिनु। निर्णय भएको छ हिजो त्यो कार्यक्रम रोक्नुपर्छ भन्ने निर्णय भएको छ कहीँ पालिकामा?
सबै कुराहरूमा त्यो रद्द गर्नुको लागि निर्णय गर्नुपर्छ, त्यो त स्थगित हो सर।
किन गर्नुभयो?
बाधक के भन्यो त्यहाँनिर?
के कारणले के कारणले भयो त?
बाधक के के भन्यो?
कारण के हो? कारण
दुई दिनसम्म
मापदण्ड अनुरूप फुटपाथ बनाउँदैछ भने त्यो कुरामा तपाईँहरूको आपत्ति कहाँनिर आपत्ति आयो?
कारण के हो स्थगित
ल भन्नु न।
कोही व्यापारीले काम गर्न दिएन
स्थगित गर्ने कारण के हो त्यो भन्नु न।
फुटपाथ बन्दैछ।
कोही अन्य पब्लिक आएर तपाईँ काम गर्न दिएन कि त्यो निर्माण गर्ने कर्मचारीलाई तपाईँको चाहिँ
त्यो दुई दिनमा खुली गर्न मागे हो कि तपाईँहरूले? के हो?
यो अराजक तरिकाले मनमा जे लाग्यो त्यही गर्न मिल्न त यो कसैको बाबुको सम्पत्ति होइन नि त। यहाँ त हाम्रो पनि त अधिकारको कुरा छ नि त, तपाईँको पनि अधिकारको कुरा छ। तपाईँहरू चाहिँ प्रमुख प्रशासकीय अधिकृत हो। नगर प्रमुखले यो नगरपालिकालाई वनवासमा बेच भनेर चाहिँ सूचना काट भनेपछि तपाईँ काट्ने हो।
दिपेनजी, भोलिको दिनमा यो पालिकामा मेयर भएर आउने जमात यही हो, तपाईँहरू नै मेयर भएर आउने हो।
नगरपालिका बेचिहाल्नुहुन्छ कतिखेर बेच्नुहुन्छ?
विश्वासै छैन, बेचेर खाइसक्ने
होइन, भोलि चाहिँ नगरपालिका बेच्नु भनेपछि तपाईँले काट्नुहुन्छ, टेन्डर अवार्ड गर्नुहुन्छ नगरपालिका बेच्ने।
दुई दिनलाई अलिकति विवाद भयो, दुई दिनलाई स्थगित
कहाँ चाहिँ विवाद भयो?
न विवाद कहाँनिर भयो? विवाद कहाँनिर भन्नु तपाईँहरू? विवाद कहाँनिर भयो? विवाद कहाँनिर भयो ल भन्नु त? ल विवाद कहाँनिर भयो भन्नु त?
विवाद गर्न को पात्र आयो तपाईँहरूसँग?
ल त्यो भन्नु, विवाद कहाँनिर भयो?
पात्र आयो ल भन्नु त।
काम चले विवाद कसले गर्यो? ल विवाद कहाँनिर भयो भन्नु त?
एकजना पात्र विवाद गर्न आएको तपाईँ।
फुटपाथ निर्माण स्थलमा हामी त्यहाँ सुरुवाती चरणदेखि नै हामी छौँ। हामीले त कहीँ पनि देखेन विवाद आएको त। एकदम शान्त र एकदम स्वस्थ रूपमा चाहिँ निर्माण भइरहेको छ। कहाँनिर विवाद आयो भने
विवाद कहाँनिर आयो ल भन्नु त?
कहाँनिर विवाद आयो? तपाईँहरूको विवाद कहाँनिर हो भने तपाईँहरूको नियतमा भर पर्छ कि विवाद कहाँनिर हो भन्ने कुरा त।
अरे हाकिम साहब, एउटा कुरा बुझ्नु हो कि तपाईँ हाकिम हो कि? तम हाकिम हो कि सर? तम लेबर ना हो कि? लेबरको जस्तो क्या गर्छ भने न हाकिमले हाकिमको अवतारमा बस्नु पर्छ, लेबरको जस्तो कुरा क्या
तपाईँले बुझ्नु पर्यो।
भाइ सटरको तसो छुट्टै पूर्जा छ र भने तति बाबा हो त्यो तति त हजुरहरूले मरिहत्ते गरिदिनु पर्ने निर्माण कार्यलाई रोकेर होइन।
तपाईँहरूले
जम्मै जम्मै बाल विकासका जम्मै 7 नम्बर प्रदेशका सबैलाई स्थापित गर्नु पर्यो नि त, तन्द्रलाई त बारेमा सोचिदिनु पर्यो।
के हो कि जनरली दुई दिनको लागि स्थगितको लेखा हामीलाई पत्र काट्यो भनेपछि मेयरले भनिसकेपछि तर मैले नमान्ने।
भोलि मेयर साहबले दुई दिनको लागि नगरपालिका
त्यो तम्रो बुझाइमा ठिक छ कि बेठिक गर्यो ल भन्ना त प्रमुख यो नगर प्रमुखले
यो बाइस सटरलाई सल्टाउनु आवश्यक भयो, अब यसलाई सल्टाउनु छ।
बाँकीका हकमा के भयो? बाँकीका के सौता होइन? कतिसम्म त बुझाइ राख्दैन भने हजुर जतिको बौद्धिक व्यक्तित्वले यो कार्यालय प्रमुख
190 उहाँका अनि लमडे हुन्छ।
अनावश्यक
त्यसरी त टुटेका सबैले व्यवस्थापन गर्नुपर्छ नगरपालिकाले।
अहिले पनि व्यक्तिका कब्जामा रहेका अन्य नगर विकासका सटरहरूका सन्दर्भमा केही नीतिगत निर्णयमा पुग्नुभयो? पुग्नु भएन।
जस्तै
एकछिन। अनि अर्को कुरा होइन, तपाईँले बाल मन्दिर भत्काउनु भयो, बस पार्क पछाडि भत्काउनु भयो, ओपेरा पछाडि भत्काउनु भयो, अन्य अन्य भत्काउनु भयो, भत्काउन बाँकी रहेका सालगारी होइन, अनि त्यसपछि तपाईँको बनखेत अनि बर्मदेव होइन, त्यो भत्काउनका निम्ति अनि तपाईँहरूले किन अर्को आइतबार पर्खिराख्नु परेको छ भने सूचनाको समयावधि सकियो। अनि आज पनि तपाईँले त्यो अवैध संरचना खाली गर्न सूचना माइकिङ अनि त्यसपछि डोजर पठाउनु भएन भने अनि भोलिदेखि कि तपाईँहरूले कार्यालय छोड्नु पर्यो कि होइन तपाईँहरूले आफैले गरेको सूचना कार्यान्वयनको प्रक्रियामा आफूलाई लैजानु पर्यो।
आफै निर्णय गर्ने, आफै अल्झिने, लाजमर्दो भयो क्या सर? यो लाजमर्दो भयो।
आज अन्तिम दिन हो।
लगाउनु न।
आज माइकिङ
कार्यान्वयन गर्नु न, आजदेखि लगाउनु न तपाईँ।
सर, माइकिङ बराबर पठाउने भत्काउने।
ल भत्काउने ठाउँलाई भत्काउन दिउँ, निर्माण हुने प्रक्रियालाई नरोकौँ सर। त्यतातिर जानु पर्यो तपाईँ हामी सबैले।
साँझ झलक भने सब क्लियर हुन्छ सर, त्यही होला। होइन सर, सुन्नुहोस् न, तपाईँले हिजो चाहिँ सुन्नु न, हिजो तपाईँले काम रोक्नु भनेर लेख्नु, आज काम सुचारू गर्नु भने चिठी लेख्नुपर्छ है। होइन भने म लेबर भन्नु पऱ्यो, म कार्यकारी प्रमुख होइन, म लेबर भन्नु पऱ्यो तपाईँले।
म कामदार हो जनताको।
जनताको होइन, नेपाली काङ्ग्रेस पदम बोगटीको भन्नु पर्यो, नेपाली काङ्ग्रेस पदम बोगटीको भन्नु पर्यो, पदम बोगटीको कार्यकर्ता भन्नु पर्यो तपाईँले। जनताको भन्नु कुन नैतिकताले जनताको हुनु? यो जनता होइन र, हामी तपाईँको आज हामी जनता होइन र, तपाईँ पदम बोगटीको कार्यकर्ता, पदम बोगटीको लेबर हो भन्नु पर्यो तपाईँले। यस्ता कुरा नगर्नुहोस् न तपाईँ।
तपाईँ लेबर नगरपालिका बेचिदिनुहोस्,
लेबर हो भन्नु, पदम बोगटीको लेबर भन्नु पर्यो। बेच्नुहोस् तपाईँ। भन्ला नि भोलि पदम बोगटीले 2 दिनको लागि नगरपालिका बेच्नुहुन्छ तपाईँ?
चलाउन सक्दैन,
लिजमा दिनुहोस् भोलि, नगरपालिका लिजमा दिने निर्णय गर्नुहोस्,
लिजमा दिने निर्णय गर्नु, पत्राचार गर्नुहोस्। भित्र त नगरपालिकालाई
तपाईँले जे मन लाग्यो त्यही गर्नुहोस् त, के अरे जे मन लाग्यो त्यही गर्ने त कतिको नैतिकता ल भन्नु। तपाईँ पत्र काट्नुहुन्छ, पत्रलाई कार्यान्वयनमा ल्याउनुहुन्न।
यहाँहरूले मलाई प्रेसर
पर्ने विषय।
तपाईँलाई
कार्यान्वयन गर्नु नसक्ने काम किन
15
त्यो झोला बोकेर हिँड्नु न, त्यहाँ मदन चौकमा जाउँ त।
तपाईँलाई किन प्रेसर गर्ने? महेश बमलाई चिन्दै चिन्दैन, यो कुर्सीलाई चिन्छौँ। यो कुर्सी छोडेर जानु।
एउटा कुरा सुन्नु न, एउटा कुरा क्लियर हुन्छ कि सर,
किन प्रेसर गर्ने? महेश बमलाई हामी चिन्दै चिन्दैन, यो कुर्सीलाई चिन्छौँ क्या, यो कुर्सीमा जो
यो प्रमुख प्रशासनिक अधिकृतलाई चिने हामीले। न त हाम्रो दाजुभाइको काग बन्नु होला।
किन प्रेसर गर्ने हामीले?
प्रतिको उत्तरदायित्व के हो?
तपाईँलाई किन प्रेसर गर्ने हामीले?
किन गर्ने हामीले?
तपाईँलाई चिन्दै चिन्दैन हामी। यो कुर्सीमा जो बस्छ त्यसलाई चिन्छौँ। त्यो कुर्सीबाट उठ्नुहोस्, जानुहोस्, घर जानुहोस् तपाईँ।
हामी बनाउने बेला एकजना पात्रले विवाद गरे, त्यो पात्र देखाउनुहोस् हामीलाई।
होइन, हाम्रो त तपाईँ यहीँको तपाईँ पनि लोकल मान्छे हो होइन, तपाईँ हाम्रै दाजु हो होइन।
विवादको विवाद छैन।
अर्को कुरा के हो भने हाम्रो तपाईँ व्यक्तिसँगको चाहिँ के अरे कुनै पनि होइन, कुनै दोष पनि होइन।
सर्वदलीय बैठक
22 सटरलाई व्यवस्था गर्नुहुन्छ भने
त्यो सर्वदलीयमा काम न भने
ओपेराको पछाडि ती पनि सबै व्यवस्था के हो त?
त्यो सर्वदलीयमा काम गर्नु पर्यो।
कहाँ गर्नुहुन्छ?
22 सटरको लागि तपाईँ यति मरेत्य गर्ने?
राज्यको नजरमा सम्पूर्ण नागरिकहरू समान हुन्छन् कि
अनि तपाईँले एउटा कुरा भन्नु पऱ्यो क्या सर, ती 22 सटर बाहेकका चाहिँ अरू राजनीतिक दलका थिए, अरू मान्छेका थिए, ती 22 सटर मात्रै काङ्ग्रेसका होइन, त्यही भएर हामी रोकेर भन्नु म काङ्ग्रेसको कार्यकर्ता भन्नु पऱ्यो होइन। तपाईँसित हाम्रो केही छैन, नत्र त्यो प्रमुख प्रशासकीय अधिकृतले लेखेको कुर्सीमा बस्नु भएन, घरमा जानुहोस्, तपाईँ घरमा जाने कुरै भएन।
बैठकबाट कहाँनिर चाहिँ बजारीकरण गर्न सकिन्छ, व्यापारीहरूलाई कहाँनिर व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबको चाहिँ सर्वदलीय बैठक राख्नुहोस् न।
त्यो अलरेडी छ यार, एउटा त्यो अलरेडी तयार छ।
वडा अध्यक्ष 4 नम्बरको वडा अध्यक्ष पनि आउनु भएको छ। तपाईँको वडामा दाइ के त्यो फुटपाथ चाहिँदैन? के हो अनि किन रोक के हो त यो खासमा तपाईँको धारणा के हो यसमा?
चाहिन्छ। फुटपाथको विषयमा के हो भने अब अहिले त्यहाँनिर बन्ने नबन्ने कुरैमा पनि फुटपाथ बन्न सक्ला, बजारमा भएको फुटपाथको बराबरै फुटपाथ पनि बन्न सक्ला, किन लास्टमा एउटा अलिकति उ छ नि त, लास्ट सटर त टुटेको छैन, त्यहाँनिर पनि त कति किसिमको बाटो आउँछ।
त्यो पनि तोड्नु
त्यो विषयमा पनि छलफल गरेर 2 दिनपछि गराउनु भनेर मात्रै रोक्नु लागेको थियो, बन्नु हुँदैन भनेर रोक्यो।
त्यसको लागि मात्रै के त्यसको आइपऱ्यो भने तपाईँको एउटा कुरा तपाईँको के हो भने भगतपुर लाइनमा त्यो कसै व्यक्तिको घर जोगाउनका लागि त्यो सडक पुरै चाहिँ के अरे टेढा बनाइदियो, त्यहाँ तपाईँको सर्वदलीय बैठक आएन।
त्यसको लागि मात्रै होइन कि त्यहाँ कसैको चाहिँ त्यहाँ त्यो त नक्सा हेर्नु न भाइ, त्यहाँनिर बाटो कहाँनिर ठुलो होला, कहाँ सानो होला, बाटो अनुसार नक्सा अनुसार बनायो होला त्यो त।
नक्सा हेर्नु न दाइ, त्यसको सर्वदलीय के छ भने त्यसमा एडिबीको त नक्सा होला नि त, त्यसको त कति मिटर सडक बनाउने, कति फुटपाथ बनाउने, कति चाहिँ के बनाउने भन्ने नक्सा होला नि त, सम्झौता त होला नि। अनि त्यसका लागि एउटा एडिबीको प्रोग्राम के अरे चाहिँ त्यसलाई कोल्याप्स गर्नका लागि तपाईँलाई सर्वदलीयको आवश्यकता के भयो भने त्यो पनि त्यो मदन चोकमा लागि मात्रै सर्वदलीयको आवश्यकता के पर्यो?
फुटपाथको सुन्नुहोस्, फुटपाथको 170 हो सेन्टी होइन, हाम्रो कार्यकारी सरले 160 बनाउने कि 50-55 बनाउने कि भन्ने विषयमा पनि सर्वदलीय बैठक हो भनेर अलि अगाडि बोल्नुभयो, कुरा बुझ्नुभयो नि होइन। यो के छ भने त्यहाँ 22 सटरवालालाई सटर निर्माणका निम्ति पर्याप्त जमिन पुग्ने गरी 170 नौसम्म फुटपाथ निर्माण गरिनुपर्ने भए पनि त्यसलाई घटाएर 140 31 फुटपाथ बनाउँछन्, तर सटर बन्ने गरी फुटपाथ निर्माण हुन्छ।
त्यही पनि
अब यसरी त चुप लागेर बस्न सकिन्न हेर्नुहोस् है। होइन, एक थरीहरूले नगरपालिकामा जे गरे पनि किन मात्रै भत्काउने अन्य नभत्काउने होइन, अन्य भत्काउनका निम्ति केले रोक्यो भने
22 सटर कति प्यारा हुन् तपाईँहरूलाई त्यो भन्नु न, कति प्यारा कति माया गरे हो क्या तपाईँहरूले 22 सटरलाई?
22 सटर तपाईँहरूका कार्यकर्ताका भए
बनाउनु पर्यो के?
22 सटर तपाईँहरूका कार्यकर्ताका हुन्, त्यही भएर जसरी पनि जोगाउनुपर्छ तपाईँले, त्यही हो नि क्लियर कुरा।
नगर विकास समितिले बनाएका हुन् 22 सटर।
क्लियर कुरा हो नि त।
राज्यले सुन, राज्यले बनाएका संरचना भत्काउँदा व्यक्ति यति बलियो हुन लाग्छन् कसरी? राज्यभन्दा व्यक्ति बलियो हुन्छ नै।
व्यक्ति त यिनले संरक्षण गरेर राखेको छ त किन
हिजो राज्यले आवश्यकता महसुस गर्यो बनायो, अहिले राज्यलाई आवश्यकता छैन बाटो निर्माण भयो, राज्यले भत्काएर बाटो बनायो त बिग्रियो के भनेर भन्नु त्यसो भए यसो गर्नुहोस्, त्यसो भए यसो गर्नुहोस्, हामीलाई पनि सटर चाहियो, हामीलाई सटर चाहियो, नगरपालिकाभित्र हाम्रा लागि 20 सटर बनाउनु, हामीलाई भित्र चाहियो।
बाल मन्दिरको
मैले पहिले भनिदिएँ, बारम्बार
मिल्छ, मिल्छ, कानुनले दिन मिल्छ, नक्साले दिन मिल्छ। हामीले नगरपालिकाभित्र सटर चाहियो भन्ने बित्तिकै नक्साले तपाईँहरूले बनाइदिन मिल्छ, मिल्दैन नि। नगर विकासको सरकारी स्वामित्वमा रहेको जमिन हिजो नगर विकासले सटर बनायो, अहिले बाटो बनाउँदा भत्काउनु पर्ने भयो। भत्काइएका ठाउँमा बाटो निर्माण रोकेर पुनः दुई चारजना अमुक व्यक्तिहरूलाई सन्तुष्ट बनाउने गरी सटर निर्माण प्रक्रिया आवश्यक कि बाटो अनि सडक फुटपाथ चौडा बनाउन आवश्यक? अलिकति के हो भने तपाईँहरू जनप्रतिनिधि हो, हेर्नुहोस्, जनप्रतिनिधि भइसकेपछि यी विषयहरूमा तपाईँ आफैले जवाफदेहिता र जिम्मेवारिताका विषयमा गम्भीर बन्नुपर्थ्यो। हामी सरोकारवाला पक्षहरू कराया छौँ, कराया छौँ, भन्या छौँ, लाग्या छौँ, होइन, फेरि पनि तपाईँहरू टेर पुच्छर लाउनुहुन्न। अब एतखरीहरूका संरचना भत्काउनु भयो। एतखरीहरूका संरचना भत्काउनका निम्ति अस्ति बल्ल तल्ल कार्यकारीहरूसँग बसेर सूचना काट्न लगायौँ। अब समय अवधि सकियो, भोलिबाट ती संरचनाहरू भत्काउन सुरु गरिएन भने त हामीले त नगरपालिका डेरा हालेर बस्नुपर्ने छँदैछ। हेर्नुहोस्, त्यहाँनिर त 22 सटर बन्ने कुरा त हामी जीवित हुँदा हुँदै कल्पना नगरे हुन्छ। हामी दुई चारजना मार्नुहोस् बनाउनुहोस्, हुँदै हुन्न, मरिगयो हुँदैन, कुनै हालतमा हुँदैन। यो कुरा च्यालेन्जै भयो। हामी जीवित हुँदा हुँदै बन्दैनन् सटर, कि हामीलाई मारेर तपाईँहरू बनाउनुहोस् होइन भने बाब्रे बाप बजारमा अपाङ्ग मैत्री शौचालय छ, तपाईँहरू अलिकति लाज मान्नुहोस् क्या। त्यहाँनिर कम्तीमा दुई तिनवटा स्मार्ट शौचालय अपाङ्ग मैत्री, अलिकति होइन मान्छे टाढाबाट आउँछ यसो रेस्ट गर्ने होइन, शान्तिलो तपाईँको जिल्ला प्रशासन जिल्ला अदालत अगाडिको जस्तो बगैँचा स्टाइलको पार्किङ होइन मजाको बनायो भने त आखिर बजारकै सौन्दर्यता बढ्ने हो नि। तपाईँहरूले केही गरेर जानुभयो भन्ने कुरा यहाँको जनताले पनि तपाईँहरूलाई सम्झिने हो नि। अनि तपाईँ बजारकै सौन्दर्यता बिग्रिने र बिगार्ने गरेर जबरजस्ती रूपमा सटर बनाउनुहुन्छ भने त 2 वर्ष मात्रै बाँकी छ। हेर्नुहोस्, तपाईँहरूको 3 बजेट तपाईँहरूले ल्याइसक्नुभयो, अब 2 बजेट ल्याउने हो बढीमा, 2 वर्ष जान केही बेर लाग्दैन। तर भोलि यो बजारमा शिर ठाडो बनाएर हिँड्न सक्ने स्थिति चाहिँ हुँदैन है। हामीले 74मा यी सबै अवैधानिक संरचना भत्का भनेर सुरेन्द्रलाई भन्दा होइन हामीलाई धरपकड गर्न लगाए, तर अन्ततः सर्वोच्चले जब यी सबै अवैध हुन् यिनलाई खारेज गर खाली गर भनिसकेपछि त 74मा उठाएको आन्दोलनले सार्थकता अहिले पायो नि। हाम्रो आन्दोलन जायज थियो नि, त्यो आन्दोलनमा त सबै थिए, कङ्ग्रेसका युवा थिए, एमालेका थिए, हामी थियौँ होइन। भनेपछि यो सामान्य हिसाबले यी संरचनाहरू भत्किएका होइनन् कार्यकारी समिति। हामीले तत्कालीन अवस्थामा सङ्घर्ष गरेका कारणले अहिले त्यसको सङ्घर्षको फलस्वरूप यो प्रतिफल प्राप्त भएको हो। भनेपछि यो विषयमा तपाईँहरू गम्भीर बन्नुहोस्। अब तपाईँहरूले सर्वदलीय बैठक आह्वान गर्नुभयो। सर्वदलीय बैठकमा सर्वदलीय बैठकमा मैले मेरो पार्टीको हान्ने पनि हो, के सोच्नु भएको?
औचित्य के छ भने
त्यही गर्थ्यो त, त्यही चाहले त्यही हो क्या। हाम्रो पार्टीको पनि
सर्वदलीयको औचित्य छैन, सर्वदलीय औचित्य के छ त? के आवश्यकता? 42 किलोमिटर एडिबीको कार्यक्रम
त्यहाँनिर यहाँ जो यिनले मतलब भन्दा नि टोयलेट बनाउनु भन्छ, त्यो राम्रो कुरा लिएर छ त यिनीहरूले। होइन, त्यहाँनिर मतलब बोर्ड त्यही कुरालाई चाहिँ सर्वदलीयमा राखिदियो, सर्वदलीयमा
दलालहरूको भ्रष्टाचारीहरूको
एउटा बजारको तपाईँको व्यवस्थित खालको कफी सपको संरचना बनाइदिनुहोस्। त्यो कफी सपलाई
जुन कुरा राख्नु आउनु भयो त्यो कुरा राख्नुहोस्, त्यही कुरा सर्वदलीयमा राखिदिन्छ।
त्यही कुरा छुट्टै गरेर कुरा राख्नु भाइ। कुरा के हो भने हामीले कोही बाहिरबाट आएका उसलाई हामीले सब यहीँको मान्छे हो, यहाँ पब्लिक सबै यहीँको लोकल मान्छे। 22 सटर भनेको नगर विकास समितिको लिगल सटर हो। नगर विकास समितिले उयोबाटै
अनि 2056 को सम्झौता सकिने, अनि 2081 सम्म अनि उनको भाडा लिगल
2040 सालमा नगर विकासले 2040 सालमा
त्यो सम्झौता देखाउनु लिगल हो भने सम्झौता देखाउनु।
लिगल हो भाइ, लिगल हो,
लिगल
2040 सालमा दिएको लिगल कसरी भयो?
लिगल भए तोड्नु किन तोड्नु?
लिगल भए किन तोड्नु भयो?
आजीवन किन दिनु?
लिगल भए किन तोड्नु भयो? लिगल भए किन तोड्नु भयो?
लिगल हो भने के हो आधार त? 2040 सालदेखि अहिलेसम्म लिगल भन्ने आधार के हो?
कुरा त सुन्नु पर्छ।
पर सटरको भाडा कति छ?
22 सटरको र
पर सटरको भाडा कति छ त्यो भन्नु।
पर सटरको भाडा 8,000 रुपियाँ छ। अब यदि मापदण्डले पुग्छ भने मापदण्डले बन्दैन
हामीले हाम्रा कुराहरू उठायौँ। अब यो तपाईँले सर्वदलीयका निम्ति चिठी काटिसकेपछि यी जति पनि हाम्रा बिचमा संवाद भए तपाईँ 22बाट त
बोलाउने।
कहीँ बोलाउने कहीँ नबोलाउने हामीले निर्धारण हुन्छ, तिमीले बोलाउने कुरा हाम्रो।
नगर
विकासले गरेको निर्णयलाई कदर गर्नलाई त्यहाँ धेरै सङ्घर्ष होला नि। हामीले निर्णय कार्यान्वयन गर्ने भाइ भएन भन्नेलाई त उनलाई बोलाउनु हो।
कानुनले मिलाउँछ भने बनाउँछ,
कानुनले मिल्ने भने निर्णय त होइन नि सिके भाइ यार, उहाँले
कानुनले मिल्ने भएर
निर्णय पनि त निश्चित अवधि भने होला नि त, आजीवन भनेको छ कि
एउटा कुरा सुन्नु न,
तमीले निर्णय पढ्यो कि नै?
हामीले पढेका छौँ।
अरे प्रवक्ता
निर्णय यसरी आरयुडिपी को
अरे प्रवक्ता एक मिनट कुरा सुन्नु, एक मिनट कुरा सुन्नु न।
तपाईँ हाम्रो
खास कुरा के भने तपाईँ उहाँले भन्नुभयो प्रत्येक वर्ष रिन्यू हुन्छ भनेर होइन, त्यो प्रत्येक वर्ष रिन्यू हुन्छ भन्ने भएको निर्णय देखाउनु पऱ्यो क्या। प्रत्येक वर्ष रिन्यू हुन्छ र भने ऊ त 5 वर्षको लेखा दियो थियो। नगर विकासका सटर र नगरपालिकाका सटर बनेका सटर प्रत्येक वर्ष रिन्यू हुन्छ भने अध्यक्ष 4 नम्बर वडाका अध्यक्ष त्यो प्रत्येक वर्ष रिन्यू भएको चाहिँ निर्णय देखाउनु पऱ्यो।
त्यो निर्णय देखाउनु पर्छ। निर्णय
प्रत्येक वर्ष रिन्यू भयो होइन, प्रत्येक वर्ष रिन्यू
अहिलेसम्म प्रत्येक वर्ष
बरु तसो गर, तर अहिलेसम्मको निर्णय अब खारिज जाने भन्ने
कुरा हुँदैन क्या, टेन्डर हुनु पर्यो नि त।
हामीले के कसै
प्रत्येक वर्ष टेन्डर खुल्नु पर्यो देख्ने टेन्डर हामी पनि बिड गर्न सक्छौँ नि त। रिन्यू भन्ने कुरा हुँदैन क्या, टेन्डर हुनु पर्यो नि त। चोरी केस भयो, त्यो पैसा लिगल भ्रष्टाचारको बाटो हो, यसलाई लिगल भ्रष्टाचारको बाटो हो क्या, यो लिगल भ्रष्टाचारको बाटो हो क्या, रिन्यू भन्ने लिगल भ्रष्टाचारको कुरा हो क्या, यो लिगल भ्रष्टाचार हो क्या।
अहिलेदेखि
टेन्डर
निर्णय भएको छ भाइ, नेसनल रेडीको
रमेश पन्त मदन चोकमा 22,000 सटरको चाहिँ लिगल रूपमा टेन्डर हाल्ने काम गर्न तयार छ, तर 8,000 मा किन दिने? लिगल रूपमा टेन्डर खुल्नु पऱ्यो नि त, नीतिगत भ्रष्टाचार हो नि त। हाम्रोमा के हो नि त?
नबन्ने भएपछि पुरैमा फुटपाथ बनाउने भनेर रोक्नु नबन्न सकिन्छ, पुरैमा फुटपाथ बनाउने हो, तब रोकिरहेछ। नबनेर पुरैमा फुटपाथ बन्न सकिन्छ भाइ। मैले भनेको त मेरो धारणा भयो नि त भाइ, पुरैमा नै फुटपाथ बन्न सकिन्छ, तब रोक्नु लगायो।
कुनै पनि सम्झौता भइसकेपछि
मैले के हो कि पुरैमा नै फुटपाथ बन्नका लागि पुरैमा फुटपाथ बन्नुहुन्छ, सटर नबन्ने भए पुरैमा फुटपाथ बन्न लगाएको।
हिजो तपाईँको कुनै दुई पक्षबिच सम्झौता भयो होइन, तर सम्झौता त एक पक्षले खारेज गर्न सक्छ नि त। अब नगर विकासलाई आवश्यकता हिजो थियो मानव सटर उसले दियो, तर आज छैन नि त, खारेज गर्नु मिल्यो नि त, पूर्जै दिया त होइन नि त।
ठिक, एकदम ठिक हो।
दाइजो दिया भने भन्नु पर्यो हामीले।
त्यो त भन्नु पर्यो, नारायण पन्त लगायतका पात्रहरूलाई दाइजो दिया भने भन्नु पर्यो नगरपालिकाले।
उनीहरूले व्यक्तिबाट 40,000 35,000 भाडा लिएर खाँदैछन्, तपाईँलाई 8,000 बुझाउँदैछन्।
कानुनले
त्यही तपाईँहरूका कार्यकर्ताका लागि हामीले त्यही गरेका
कानुनले त खारेज गर्नु मिल्छ। तपाईँको घर मैले जग्गा लिजमा लगेँ, तर तपाईँले
बोल्नु पर्यो क्या दाइ, तपाईँको वडामा के गर्ने भने तपाईँ वडा अध्यक्ष हो क्या, कार्यकारी सरकार प्रमुख हो क्या दाइ। तपाईँले चाहिँ तपाईँको के हो भने कसैको क्षति जान जरुरी छैन क्या दाइ। तपाईँ भविष्य बोकेका मान्छे हो, भोलि नगरको मेयर बन्न सक्नुहुन्छ, मान्य बन्न तपाईँ युवा हो, तपाईँ भविष्य बोकेका मान्छे हो क्या दाइ। कसै कदम बोकेका तपाईँको चाहिँ क्षति जानुपर्ने जरुरी छैन, महेश बमको क्षति जानुपर्ने जरुरी छैन क्या दाइ।
सटर बन्ने नभए पुरै फुटपाथ हुन्छ क्या।
भविष्य छ नि दाइ तपाईँको।
ल हिजोसम्म जे भयो अब सम्झौता खारेज गर्नुतिर तपाईँले पहल गर्नुहोस्। ल पहल गरौँ, तपाईँ हामी सबै मिलेर।
तपाईँ
त्यो चाहिँ त्यो कुनै पनि हालतमा दाजु त्यहाँ बन्ने सम्भावनै छैन, हामी बन्नै दिँदैनौँ। तपाईँले।